दशैंको चियापान कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आज सिधै च्यालेन्ज गरेका छन्। ओलीले भनेका छन्, कता कता सुन्दैछु हाम्रो राहदानी रोका गर्न सरकार लागि परेको छ अरे। के ठानेको हाउ गर्ने सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ? गुन्डुमा युवा सङ्घले आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले सरकारलाई यस्तो चुनौती दिएका हुन्। यति मात्रै नभएर देशमा जेनजी आन्दोलन हुनु, 74 जनाको ज्यान जानु र अर्बौं रुपियाँको भौतिक सम्पत्ति जलेर नष्ट हुनुमा आफ्नो कुनै पनि दोष नरहेको ओलीको जिकिर छ। हुन त यो सरकारसँग ओली जस्ता व्यक्ति डराओस् पनि किन, किनकि यो सरकार बनेको आज ठ्याक्कै 2 हप्ता पुरा भइसक्यो, तर अहिलेसम्म देखिने गरी कुनै पनि ठोस काम भएको छैन। देशमा सत्ता नै परिवर्तन गर्ने गरी भएको आन्दोलन र त्यसको जगमा बनेको सरकारले दुई दुई हप्ता बितिसक्दासम्म एकजना भ्रष्ट वा आन्दोलनमा दमन गर्ने नेताहरूलाई पक्राउ गर्न नसक्दा वा नगरेको देख्दा अब सबै भ्रष्टहरूको मनमा हिम्मत आइसक्यो। आन्दोलनको दिन ज्यान जोगाएर भाग्न मुस्किल भएका नेताहरू आज खुलमखुला पत्रकारदेखि जेनजी युवाहरूलाई धम्की दिनेदेखि लिएर खुकुरी साथमा लिएर कुरा गरौँ भन्न सक्ने भइसक्यो। आन्दोलनमा जलेको नेताको घरमा पैसाको टुक्रो भेटियो भनेर रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पार्टीका परिचालित गुन्डाहरूले खुलमखुला ज्यान मार्ने धम्की दिइरहेका छन्। यति हुँदासम्म पनि गृहमन्त्री र गृह मन्त्रालय चुपचाप छ। अनि यस्तो भएपछि झनी भ्रष्टहरूको हिम्मत नबढेर के बढोस् त? 6 महिने आयु भएको यो सरकारले आन्दोलनको छानबिन गर्ने समितिलाई 3 महिनाको म्याद दिन्छ। अब त्यो समितिले कतिपटक म्याद थप्ने हो थाहा छैन। जेनजी आन्दोलनको दिन सबैको आँखाले छर्लङ्ग देख्ने गरी काठमाडौँका तत्कालीन सिडिओले सार्वजनिक सम्पत्तिमा क्षति पुर्यायो भने रबरको गोली चलाउनु भन्ने आदेश प्रहरीलाई दिएकै छ। आफूले अवस्था कन्ट्रोल गर्न नसकेको भन्दै गल्ती स्वीकार गर्दै तत्कालीन गृहमन्त्रीले राजीनामा दिएको छँदैछ। अनि यो सब कुरा हुँदाहुँदै पनि 2 हप्तासम्म यिनीहरूलाई कारबाही गर्न नसक्नु भनेको हालको गृहमन्त्री साँच्चै जेनजीकै गृहमन्त्री हुन् त भन्ने शङ्का पक्कै पनि उठाउँछ। यस्तो खाले आन्दोलन धेरैवटा देशमा भएको छ, तर यी सबै देशको घटनालाई निहालेर हेर्ने हो भने आन्दोलनपछि बनेको सरकारले तत्कालीन राज्य सत्तामा रहेकोहरूमाथि मजाले छानबिन गर्नेदेखि उनीहरूलाई समातेर जेल हालेको सम्मको उदाहरण ताजै छ। तर हाम्रो देशमा भने आन्दोलन भएको 2 हप्ता पनि बित्न नपाउँदै तत्कालीन राज्य सत्तामा रहेकाहरूले खुलमखुला धम्की दिन थालिसकेका छन् अनि राज्यले भने उल्टै उनीहरूलाई बाक्लो सुरक्षा प्रदान गरिरहेका छन्। यो सबै हुनुको एउटै कारण हो, आन्दोलनको नेतृत्व गर्ने व्यक्ति गतिलो नहुनु अनि आन्दोलनपछि बनेको अन्तरिम सरकारले दह्रो खुट्टा टेक्न नसक्नु। उदाहरण हेर्न धेरै टाढा जानै पर्दैन, नजिकैको छिमेकी राष्ट्र बङ्गलादेशकै घटना हेर्दा हुन्छ। त्यहाँ पनि यस्तै आन्दोलन भयो। आन्दोलनले तत्कालीन शेख हसिनाको शक्तिशाली सरकारलाई ढाल्यो। शेख हसिना देशै छाडेर भाग्न पर्ने बाध्य भयो अनि देश छाडेर भागेपछि आजको दिनसम्म उनी फर्कने हिम्मत गरेकी छैनन्। हसिना र उनको पार्टीका नेताहरू विरुद्ध राज्यले त्यतिकै तत्काल अन्तरिम सरकारले गजबले अनुसन्धान अगाडि बढायो। कति नेताहरू जेल गए त कतिको हालत कस्तो कस्तो भयो सबैलाई थाहा छ। तर नेपालमा भने अहिलेको सरकारलाई यति आनन्द छ कि कुरै नगरौँ। मानौ देशमा केही भएकै थिएन। आन्दोलनमा 74 जनाको मृत्यु हुनु, देशको अर्बौं रुपियाँको धरोहर जल्नु, यो सबै एउटा कथा मात्रै हो जस्तो। फलाम तातेकै बेला हथौडा हान्ने हो भने जस्तै आन्दोलनको राप्ता रहन्जेल नै भटाभट भ्रष्टाचारीहरूलाई कारवाही गरिहाल्नु पर्ने हो। जब सेलाउँदै जान्छ त्यसपछि कारवाही गर्ने कुरा भनेको मनको लड्डु घिउसँग खानु बराबर जस्तै हो। खैर, अझै पनि यो सरकारसँग थोरै भए पनि आशा त छ, आशा मरेको छैन, केही न केही गर्ला कि भन्ने सबैको आशा छ।